अन्त यसो छोरी बनाउने प्लानिङ पो सोचिरहेको छु म त। उहिलेकोहरूले 12-12 जना पाउँदा त आज जिउँदैछ।
ल्याउनु न त उहिलेकै।
उहिलेकोहरूले दर्जन दर्जन
बेसी रिस नउठा, बेसी बेसी रिस नउठा यहाँ आएर।
हाम्रै कोपाहरू 8-8 जना दाजुभाइ 5 जना दिदीबहिनी 13 जना भएको नानी खै उनीहरूको आमा बाउ मर। ला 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 ओ
ए हौ, के भयो?
हेर, अब आज चाहिँ मैले एकदम एउटा नयाँ कुरा सोचेको छु हो।
के कुरा सोच्यो फेरि?
पाइली के कुरा सोचे त गर्नु पर्दैन होला त, बिस्तारै बोल्दा पनि हुन्छ त।
अहिले उता बस न अन्त, के टाँसिन आइरहेको?
अब बुढा पो त हौ, के हुन्छ हौ टाँसिँदै, पहिला त्यत्रो टाँसिएकै हो त हौ, कस्तो कुरा गर्छौ सुन।
बेसी बित्था बित्थाको नबोल है।
हो र त हो त, अन्त सुन न, अब हामी बिहा गरेको पनि यत्रो वर्ष भयो होइन, नानी पनि ठुलो भइसक्यो। अन्त मैले चाहिँ एउटा फेरि नयाँ सोच्दैछु क्या,
के सोच्यो नयाँ?
के सोच्यो गर्नु पर्दैन त, बिस्तारै भन्दा पनि हुन्छ त।
हो त, ओखैलाई दिक्कै नलगाऊ यहाँ आएर के घुमाइ फिराइ नगर, भन डाइरेक्ट।
अब हेर छोरा अरूको हेर त, आमामा टक्कै एउटा छोरा एउटा छोरी होइन, कस्तो मजाले आमा मिलिरहेको। अन्त जो छोराको खेल्ने साथी छोरी, छोरीको खेल्ने साथी छोरा, दाजु बहिनी कति मिलेर खेलिरहेको होइन। अन्त यसो भुल्ली पनि रहेको, त्यसो गर्दा आमा बाउ पनि फ्री हो। अन्त मैले पनि यसो सोचेको, अब भाइको हाम्रो छोराको अब खेल्ने साथी कोही छैन होइन, कि त तिमी फिक्स हुनु पर्यो उसँग, कि त म हुनु पर्यो। अन्त यसो सोचेको, अब त ठुलो भइसक्यो, हुर्किसक्यो, अन्त यसो छोरी बनाउने प्लानिङ पो सोचिरहेको छु म त।
ओहो, रहर नगर्दा पनि हुन्छ ल, तमासा बेसी नपारिबस। त्यही एउटा भयो हुन्छ त जति
के भएको मान्छे रहेछ हौ। अरे हुनु त हुन्छ नि, मैले के भन्दैछु, खेल्ने साथी हुनु परेन?
परेन। म त अह एउटा भए हुन्छ।
अह बनाउनु पर्छ, हावा हावा कुरा नगर।
ल्याऊ त्यसो भए अर्को बनाउने भयो, म त बनाउँदिनँ। यहाँ मलाई के र के नभनिबस यहाँ बसेर।
अनि के हुन्छ बनाउँदा चाहिँ?
अनि त्यो एउटाले हुँदैन, म चाहिँ के मर्नु?
नानी पाउँदा कोही मर्छ?
मर्दैन अन्त,
कस्तो कुरा गर्छ हौ यो मान्छे।
पुग्छ एउटाले नै इनफ।
अह बनाउनु पर्छ, कहाँ हुन्छ त्यसरी?
मलाई रिस नउठाऊ भन्दैछु नि, जबरजस्ती होइन है, बेसी तमासा होइन नि।
म के जबरजस्ती गरेँ, अब बुढीलाई बनाउँ भनेर नभनेर चाहिँ कसलाई अरूलाई लु।
एउटाले पुगिहाल्छ त, त्यहाँदेखि बेसी किन चाहियो?
मरै छोरीको पनि एउटा इच्छा छ नि त हौ।
ल्याऊ त्यसो भए अर्को छोरी बनाउनु मनपर्छ भने जाऊ ल्याऊ।
कस्तो खालको मान्छे रहेछ हौ।
मलाई मर्नु छैन यहाँ दुईवटा तिनवटा पाएर।
उहिलेकोहरूले 12-12 जना पाउँदा त आज जिउँदैछ।
ल्याउनु न त उहिलेकै, उहिलेको चौरी परेको ल्याउनु न पहिला, किन नल्याएको?
कस्तो खालको मान्छे रहेछ, उहिलेकोहरूले दर्जन दर्जन
बेसी रिस नउठा, बेसी बेसी रिस नउठा यहाँ आएर। दर्जन दर्जन 12 12वटा
हो त। अन्त उहिले हाम्रै कोपाहरू 8-8 जना दाजुभाइ 5 जना दिदीबहिनी 13 जना भएको नानी खै उनीहरूको आमा बाउ मर। कस्तो कुरा गर्छ हौ।
आफै पाउनु नि अन्त,
बनाउनु पर्छ एउटा, हुँदैन।
बनाऊ आफै, म त सक्दिनँ। अह मलाई नभन,
म हेर राम्रोसँग भन्दाखेरि मान है।
रिस नउठाएको चाहिँ भयो, म दिन्छु नि अहिले यसो।
अरे तिमीसँग सल्लाह नगरेर कोसँग अरूलाई भन्नु?
सल्लाह पनि राम्रो खालको सल्लाह गर्ने, त्यस्तो पनि सल्लाह हुन्छ। मलाई छोरी रे हुन्छ, पुग्छ, इनफ हुन्छ एउटाले नै।
भगवान्,
छोरा छोरी भने त्यही एउटा, बेसी यहाँदेखि बेसी रहर नगर।
कस्तो खालको छोरीको कस्तो, मलाई अब भाइको छोराको पनि खेल्ने साथी हुन्छ भनेर यसो छोरीको प्लानिङ गरौँ भन्छु।
हामी छौँ त,
त्यही त हामी कोही बेला भ्याइँदैन, त्यस्तो हुन्छ नि त।
तमासा बेसी नगरै बस है।
बनाउनु पर्छ एउटा।
बनाउँदिनँ भने सुन्नुहोस्, जबरजस्ती गर्छस् त्यसको जिउ जस्तै
कस्तो खालको मान्छे रहेछ हौ।
जबरजस्ती गरिबस्छौ। बनाउँदिनँ भने बुझ्दैन।
म त तिमी भरै यो सुत न सुतेकोलाई बाँधेर भए पनि बनाइ छोड्छु म त।